हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई फेरि गुरुङ फ्यामिलीको तर्फबाट स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको सामने फेरि म नयाँ भ्लग लिएर आइसकेको छु। सबै साथीहरू तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। बाँकी आजको भ्लगमा के कसो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ। मौसम चाहिँ आज अलिकति हल्का चिसो भएको अवस्था छ। हिजो चाहिँ पानी हल्का हल्का पानी पर्यो, त्यो कारणले गर्दाखेरि। बाँकी आज हामीहरू कहाँ जान्छौँ के गर्छौँ, सायद हामी गाउँतिर पनि जानुपर्छ होला। गाउँतिर जाने प्लान छ के एक दिनको लागि, भोलि एक दिनको लागि। त्यो गाउँतिर के कसो हुन्छ त्यो देखाउने कोसिस गर्दै गर्नेछौँ। के को लागि जान्छ त्यो पनि तपाईँलाई उहीँ थाहा लाग्ने छ। बाँकी चाहिँ भिडियो हेर्दै गर्नुहोला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू है। ल साथीहरू, म तपाईँहरूसँग फेरि एकछिनपछि भेट्नेछु। Good morning everyone, good morning everybody.
High बाजे भनिदेऊ।
खै हेलो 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 भन्न।
हाई हाई यसो गरिदेऊ।
Good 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 good. ल यता पनि हेलो भन, हेलो हेलो।
हेलो, गुड मर्निङ।
कसो के छ आजको दिनको सुरुवात कसरी भइरहेछ?
आज दिनको सुरुवात खाजा नास्ता खाइहाल्यो, अब भात पकाएर खाने सुत्ने।
त्यहाँ फेरि सुत्ने। यो नम्बरले नोकरी गर्न जाऊँ भन्ने थियो इन्डियातिर, जानुपर्छ कि अब बेर।
हिजो अस्ति त।
आज चाहिँ अलिकति बादल बादल लागेको छ, हल्का हावा। हिजो हल्का पानी परेको कारणले चिसो, हल्का चिसो मौसम भएको अवस्था। केही राहत, पानी अलिक ठुलो परे भए सायद अझै राम्रो हुन्थ्यो। पानी चाहिँ पर्न सकेन, हल्का पानी पर्दा पनि यति राहत पाएको छौँ हामीले। ल हेर त्यहाँ तल सुतेको यस्तो हाले। ओइ ओइ ओइ, कुर्सीमा बस, कुर्सीमा सेट, कुर्सीमा कुर्सीमा, चेयरमा चेयरमा। उहाँ गएर र यता हेर, यता यता। अब तिनजना एउटा छातामा स्कुल जाने केटा त्यो बिचरा गर्मीले हेरेर।
त्यो अगाडि हलमा त्यो मेरो चार्जर छ, त्यो चार्जर लिएर आइज।
छिटो गर, म जाने अब ढिलो भयो, हामी घुम्न जाने हो। एउटा ऊ पनि ल्याऊ,
अनि त्यो चार्जर ल्याइदिएस् अनि बाइक छ है।
ए दुइटा ल्याऊ। घुमिएर फेरि महँगो पर्छ नि गाउँमा त, होइन 20 भन्छ, तिमीलाई थाहै रहन्छ यार।
के?
यो लाग्यो यस्तो लाग्यो, उहाँ 20 भन्छ घुमतिर कि।
कहाँ? ए, हामीले यहाँ 10 रुपियाँ त त्यहाँ 15 भन्थ्यो। वा बडा होला नि त अहिले, हामीले 10 रुपियाँ त उहाँ 15 भन्थ्यो कि।
तिमी त त्यो दिन बिहान 12 11 बजी गएको अहिलेसम्म सुत्यो है? अँ
अँ, 200को रिचार्ज।
कस्तो सुतेको यार। यहाँ त कति घन्टा लाग्छ होला छिन जान? म त बिस्तारै गएँ नि,
बिस्तारै जानु भने 2 घन्टा मजाले पुग्नुहुन्छ, बस्दै बस्दै गयो।
किन हतार गर्ने होइन? म त लङ रुट कहिले गएको छैन कि पहिलोचोटि जाने।
30 40 30 40मा गयो भने 2 घन्टा छिन्चु पुग्नुहुन्छ। तपाईँ 4 घन्टा गुमी नै पुग्नुहुन्छ।
जरेबाट 2 घन्टा लाग्छ र घुम जान? जरेबाट।
होइन, यहाँबाट के, यहाँबाट सिधै नमस्ते बिस्तारै गए पनि 4 घन्टाभित्रमा मजाले खेली खेली पुग्नुहुन्छ भने कि।
ए मजाले बाटो बाटो रोक्दै रोक्दै है।
बजेटमा जानु।
बाई बाजेलाई बाई,
Bye. Have a safe journey भन्नु।
ल बाई।
हेर्दै हेर्दै भन्नु।
आऊ महाबाजीले यस्तो पुरा झोला पछाडि बोकेर गएको कसो हो? जाऊँ।
त्यहाँबाट जानु र
यो जानु भने नि पछाडिबाट
मन पुग्ला त्यहाँबाट। नानी
जाऊँ।
बाई भन्दैन म भन्नु।
यता मलाई प्र्याङ्क गऱ्यो नि त, प्र्याङ्क भन्न, प्र्याङ्क प्र्याङ्क।
नो भनिदियो, बाई बाई बाई।
अहिले त मान्छे पछि मैले हाल्नुपर्छ नि मेरोमा, हालौँ न अहिले यार, बाहिर निस्किहाल्छ।
ए बजेकोमा हालिदियो अरे, बजेकोमा हालिदिनुहोस्।
हेलो, यो हो हाम्रो बजार। हामी आज जाँदैछौँ सुर्खेत। हेर्दै गर्नुहोला हाम्रो भ्लगमा हामी कहाँ जाँदैछौँ, के काम हुँदैछ भनेर हजुरहरूले हाम्रो भ्लग हेरेर इन्जोय लिनुहोला र लाइक और सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। यो हो हाम्रो कोलपुरको चौरा। यो हो बुटवल जाने रोड, यो हो पश्चिम जाने रोड, यो हो हामी सुर्खेत जाने रोड।
पश्चिम पश्चिम हो यो।
हो हाम्रो खानेपानी ट्याङ्की, हाम्रो हेर्नुहोस् है साथीहरू, यहाँनिर के भएको रहेछ, पुरा जाम लागेको छ। यता छेउतिर जाने बाटो छ भने हेर्नु त छ हुन त।
के भयो, किन बेचेको?
यस्तो जाम लागिरहेको छ हेर्नु त। म जाम अगाडि होइन।
घर गरौँ। त्यो बाटोसम्म।
यहाँ त ट्राफिक जाम भएको हो क्या।
यो नानी गाडी कच्चीमा झार्न पठाउनु सर।
मोटर निकाल्नु भने मोटर
हँ?
मोटर निकाल्नु भनेको अहिले यहाँ सरकारले बनाएको ब्रिज मतलब ओभर बढेछ अलिकति।
हामी ठ्याक्कै कोलपुरको चिसापानी आइपुग्यो। आर्मी ब्यारेक गाडीभन्दा अगाडि लानु है। हाम्रो आर्मी ब्यारेक।
फाइनली हामीहरू चाहिँ अहिले कोलपुरदेखि चिसापानी देउराली हुँदै हामी अहिले चाहिँ बबै आइसकेको छौँ। यो हाम्रो बबै। यहाँ चाहिँ तपाईँहरूको सानो सानो बजार छ, यहाँ बबै खोला छ, यहाँ लोकल माछाहरू पनि पाइन्छ। अरू गाडीहरूको स्टोपेज पनि हो। यहाँ नास्ताहरू खानाहरू गाडीहरू यहाँ रोक्ने गर्छन्। यहाँ यता हो, हामी यता आएको नेपालको कोलपुरदेखि यता जाने। अब चाहिँ हामीहरू उता हर्रे, हर्रेबाट छिन्चु, छिन्चुदेखि उता बायाँ सुर्खेत, दाहिनेतिर गुमी भन्ने ठाउँतिर हामी जाँदैछौँ। हेरौँ अब के हुन्छ। अब यहाँ एकछिन रेस्ट गरेर पानी सानी पिएर चाहिँ हामीहरू जानु। गाडी आफ्नो उहाँ नेपालमा जाएर भाउजूहरू आउने। अब यहाँबाट सिधा माथि हर्रे, हरेभन्दा पहिला के आउँथ्यो यार। ल यहाँ एकछिन हामी बबैमा आराम गर्न लागेको, एकछिनपछि हिँड्नुपर्ने छ। गाडी पनि ठन्डा भएको छ, ए गरम भएको छ, ठन्डा गर्नुपर्ने छ।
खाना बनाउनु पठाउनु है मुनालाई। यो चाहिँ नि बबै गाउँ हो, बबैको बजार हामी छोडेर आयौँ। आजभोलि त एकदम जङ्गलहरू पनि पुरै उरालो लागेको छ। पातहरू पुरै झरेर अब पुरानो पात झरेर नयाँ पात पलाउने बेला भयो। त्यही भएर होला एकदम सुनसान छ जङ्गल पनि, विरक्तै लाग्दो।
अहिले बसेछ पछाडि बाइकमा बसेको ढाड दुखाएको अरे, यहाँ चलाउने मान्छेलाई दुखाएन। ठ्याक्कै यो बबैको खोलादेखि उकालो लागेपछि यहाँ माथि एउटा चौतारी छ, के चौतारी के नाम हो, यस्तो छ यहाँ बस्ने ठाउँ ट्याक्क। यतातिर बियर सियर खाएर पुरा फालेका छन् मान्छेहरूले यहाँ ट्याक्क। अब यहाँबाट अगाडि हर्रे, हर्रे आउन एकछिन अब 5 मिनटमा हर्रे आइहाल्छ। यस्तो मजाको छ। कोलपुर, कोलपुरले चिसापानी आइयो, चिसापानीबाट देउराली, देउरालीबाट बबै, बबैबाट यो डाँडा के डाँडा थाहा भएन नामको। यहाँ चाहिँ मजाको भ्यू देखिन्छ पुरा। ओ बबै खोला तल रहेछ यसरी, हामी आएको तल बाटो यस्तो छ। आरामले जाने हो गाडी त, अब त्यस्तो बिस्तारै चलाउने हो। फर्स्ट फर्स्टमा हो, म त फर्स्ट हो राइड पनि गाउँतिर गएको बाइकमा, बिस्तारै आएछौँ हावा खाँदै। यहाँ अलिक चिसो छ यहाँ त, यस्तो छ यार मजाको।
फाइनली हामी यहाँ हर्रे आइपुगेको अवस्था। आर्मी जामजी चिसो हुन्छ क्या यहाँनिर। बुढो चाहिँ जानुभएको छ उहाँ एन्ट्री गर्नुको लागि। बुढो जानुभएको छ उहाँ एन्ट्री गर्नुको लागि। यो साथीहरू हर्रेको बजार। हामी अब हर्रे आइपुग्यो। अब एकछिनपछि हामी पुग्दैछौँ हर्रे छिन्चुङ बजार। आमामामामा धुलो। ल हेर्नुहोस् है, यहाँ एकदम लोकल अर्ग्यानिक तरकारीहरू, फ्रुटहरू पाइन्छ।
फाइनली हामी छिन्चु बजार आइसक्यो।
भाइ कठै लैजाने एकदम किलो
सानो सानो पोको पारेन। यस्तो छ छिन्चु बजार। अब चाहिँ हामी यहाँ अगाडिबाट दाहिने लाग्नुपर्ने हुन्छ, गुमी जान लागि बायाँतिर सुर्खेत। यस्तो छ।
यो हो हाम्रो छिन्चुङ बजार। हामी अब यहाँनिर थोरै होल गरेर फ्रुटहरू लिँदैछौँ। ए बुढो, कस्तो लाग्यो छिन्चुङ बजार आएर?
छिन्चु बजार त बहुत चेन्ज भएर चाहिँ अहिले त्यहाँ, बापरे बाप। यो होटलहरू सानो सानो थिए, कता कता थियो। त्यही होटल चाहिँ मेरो साथीको हो, म भर्ती भएर अहिले होटल खोलेर बसेको छ कि।
सँगै भर्ती भएको हो। यो रेड कलर, येल्लो कलर और रेड भएको चाहिँ नि मेरो बुढोसँग सँगै भर्ती भएको साथीको होटल हो रे। त्यो होटलको नाम के थियो पहिला?
नाम अहिले चेन्ज गरेको के पता न होटल
माछाको रिपेयरिङ हुन लागेको जस्तो अवस्था छ।
अब तिमी
ल यो हाम्रो गाउँघरतिरको सुन्ने खोला भन्छ है। यो चाहिँ नि पहिला हामीहरूको उकालो गर्ने अगाडि नै हामी बच्चा हुँदाखेरि यसरी थियो। अहिले चाहिँ नि पुल बनिसकेको छ। मौसम हेर न मौसम। आइपुगेको छौँ चरे बजार। यो हाम्रो चरे बजार ठाउँमा छ। यो सुन्ने चरे बजार भन्छ। बाटो खै यता यो मेलकुण्ड जाने बाटो, यो चाहिँ पहाडीपट्टि जाने झरे जाने बाटो हो। बिस्तारै हिँड फेरि पसलहरू
को भयो बाटो यहाँ फाइनली हामीहरू चाहिँ जरे बजार आइसक्यो। पानी ठ्याक्कै पानी पनि टक्रा परेको पानी यहाँ। हामी फेरि यहाँ होटलमा साडुको होटलमा रोकेछौँ। अब चाहिँ पानी फाटे पनि जानुपर्ने हुन्छ। यतातिर जाने हामी उकालो। गाउँ के भने पुरा बाटो टकाटक, यहाँ अटो रिक्सा बस सब कुछ। यहाँ चाहिँ साडु दाइ हुनुहुन्छ, मेरो होटल छ यहाँ। ल गुमी आयो बल्ल गाउँको घरमा, गाउँको दोकानमा। कस्तो उज्यालो आउँछ भनेर लेट भयो यार। पानी परेर हामीलाई झन्डै पानी छुटेन यार। बल्ल आएको गुमी। ओहो के गर्छ? ओहो यार हावा हुरी खत्तम पाऱ्यो यार। भाउजू खै र? अरे कहिले आएर, कहिले आएको र? न उता उहाँ गएको छ नि डाङ? हो र? म त उतै होला भन्थेँ। ओहो खुल्जा सिमसिम के हो यस्तो? आज त हावा हुरी आएछ, पानी परेर खत्तम बनायो यार। खै भाउजू चिसो भयो यार। आम्मामा गर्मी भएको थियो यार। ओए खाना खान लाग्यो? बाजे खै बाजेले ढोक रे? ढोकन त सबभन्दा पहिला आएको थियो त। सुप्रिया कहाँ गयो? सुप्रियाले देखेको छैन मैले। सुप्रिया त उता गएको छ क्या, घुम्न गएको छ या बाहिर नै? सुप्रिया कहाँ गएको छ यार? मैले देखेको छैन। सुप्रियालाई मैले देखेको छैन यार। ए यहाँ रहेछ सुप्रिया त। ओहो के खाएको त्यो भैँसी मासु हो? उ त्यहाँ को हो फेरि? ल यहाँ त अर्ग्यानिक चुल्हामा खाना पाक्दैछ यहाँ। यस्तो छ हाम्रो यहाँ।